नमस्ते यहाँ सबैजनालाई, thank you so much. हाम्रो यो सम्पूर्ण यात्रा यहाँहरूले यस्तो घाममा पनि फलो गर्दै आउनुभयो, जतिजनालाई मैले देखेँ, thank you so much for this. र फर्स्ट अफ अल चाहिँ हामीले डेफिनेटली मिलन दाईको लागि क्ल्याप गर्नुपर्छ। यो एउटा नयाँ कन्सेप्ट उहाँले आज इन्ट्रोड्युस गराउनु भयो नेपाली फिल्मसको लागि चाहिँ। जसरी हुन्छ हामीले गीत बजाएर अनि सञ्जय र म चाहिँ यो बगीभित्र बसेर हामीले एकदम धेरै ध्यान आकर्षण गर्न पायौँ। बाटोमा धेरैजनाले हामीलाई हेर्नु भएको थियो, हामीले कति वेभ गऱ्यौँ, कतिजनाले चाहिँ यस्तो हेरेर ह्याप्पी डेज भनेर नि पढ्दै हुन्थ्यो, हामीले लिप्स रिड गर्न सक्थ्यौँ नि त। So I think it was very effective जुन यो हामीले होल राउन्ड गऱ्यौँ र यो टी सर्ट्स लगाएर गर्दा पनि एउटा इफेक्टिभ थियो।
सबैजनालाई स्वागत। अब यो न्यानो त्यसै पनि छ, तातो त्यसै पनि छ, न्यानो अभिवादन भन्दा पनि चिसो चिसो अभिवादन यहाँहरू सबैलाई। र माइनसमा खिचिएको यो फिल्म हो, युकेका विभिन्न ठाउँमा यो फिल्म खिचिएको छ, असाध्यै जाडोमा खिचिएको फिल्म। आज यो फिल्म रिलिज हुने बेलामा चाहिँ यति तातो मौसम परेको छ। अब यो वैशाखको 14 गतेबाट देशभरिका हलमा ह्याप्पी डेज प्रदर्शन हुँदैछ र ह्याप्पी डेजको निर्मातालाई पहिलोचोटि भेट्न पाइएको छ। बीपी खनाल, उहाँ युके बस्नुहुन्छ, व्यवसायी हुनुहुन्छ, असाध्यै असल मान्छे, सामाजिक कार्यमा हुनुहुन्छ, साहित्यिक व्यक्तित्व हुनुहुन्छ र आज पहिलोचोटि उहाँलाई हामीले यो भेट्न पाएका छौँ। यो हाम्रो टिमको तर्फबाट उहाँलाई जोरदार ताली र स्वागत। Thank you तपाईँ।
चाहिँ हामी यहाँ आइपुग्दाखेरि चाहिँ म यहाँहरूलाई यही भन्न चाहन्छु कि ह्याप्पी डेज नामले भनेको जस्तै एउटा ह्याप्पी थिम बोकेको चलचित्र हो होइन। It's been 2 years हामीले यो सुट गरेको, रिलिज चाहिँ अब फाइनली हुँदैछ र यसमा चाहिँ तपाईँहरूले एकदमै सिम्पल स्टोरी पाउनुहुन्छ, जुन चाहिँ विदेशमा बस्ने नेपालीहरूको भोगाई, उनीहरूको सुख दुःख, उनीहरूको लाइफस्टाइल, यसलाई चाहिँ हाइलाइट गर्ने तरिकाले र जुन वेमा नेपालमा पर्सेप्सन हुन्छ नि, तपाईँहरूको छोराछोरीहरू बाहिर गइसकेपछि यहाँको पेरेन्ट्सहरूको पर्सेप्सन कस्तो हुन्छ कि ए अब जाने बित्तिकै डलर फल्छ या पाउन्ड फल्छ, जाने बित्तिकै आइफोन पठाइदेऊ भन्ने त्यो पोइन्ट अफ भ्यूमा चाहिँ एक्चुअली चाहिँ के हुँदो रहेछ विदेशमा बस्ने नेपालीहरू, उहाँहरू कसरी बस्नुहुन्छ, सबैजनाको आफ्नो स्टोरिज हुन्छ। सो त्यसलाई चाहिँ एउटा एकदमै अलिकति लभ, अलिकति ड्रामा, अलिकति लाफ्टर, अलिकति सरो अनि हरेक चिजको मिश्रण हो ह्याप्पी डेज। सो यहाँले पक्कै पनि इन्जोय गर्नुहुन्छ होला। सो त्यही भन्छु, अब फाइनली आफ्टर 2 इयर्स वैशाख 14मा हामी रिलिज हुँदैछौँ। यहाँले यति धेरै माया साथ दिनुभएको छ मलाई कि मेरो चलचित्रहरू त हलबाट झरेको छैन होइन, सो त्यसमा थप अर्को चलचित्र आउँदैछ, यहाँहरूले यसरी नै माया गरिदिनु होला। Thank you so much.
Thank you Priyanka. अब सञ्जय।
सर्वप्रथम मिडियाका साथीहरूलाई thank you very much, धेरै धेरै धन्यवाद। हामी सँगै लगनखेलबाट सुरु गरेका थियौँ र धेरैजना साथीहरूले चाहिँ रोक्दै भिडियो लिँदै हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ thank you very much भनेर भन्न चाहन्छु। र फर्स्ट अफ अल म हाम्रो बीबी सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much as a producer, you produce such a fantastic movie. र मिलन दाई thank you very much, फेरि एकचोटि thank you very much दाई, thank you very much for everything. र प्रियङ्कालाई चाहिँ म स्पेसली के भन्न चाहन्छु भने प्रियङ्काले नभनेको भए I won't be playing this movie, so thank you very much Priyanka, you're the best, love you always. र सबैजनाले भनिसक्नुभयो कि Happy Days it's a romantic love drama होइन। प्रियङ्काले केही समय अगाडि भनेको चाहिँ विदेशमा चाहिँ कस्तो हुन्छ भनेर पनि छ, प्लस फेन्टास्टिक लोकेसन्सहरू पनि रहेका छन्। हामीले एकदमै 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 चिसोमा चाहिँ सुट गरेका थियौँ र अहिले समरमा, अहिले गर्मीमा चाहिँ नेपालमा रिलिज हुँदैछ। सो 14 वैशाख 27th of April आइदिनुहोस्, हेरिदिनुहोस्, enjoy it and thank you very much, धेरै धेरै धन्यवाद, thank you.
Thank you. अब यहाँहरूको केही त्यस्तो छोटो क्वेसन केही छ भने सोधौँ, टिम यहीँ हुनुहुन्छ।
मिलन दाइ, त्यो टी सर्टमा तपाईँले वीर विक्रम र लिली बिलीको नाम अङ्कित गर्नुभएको छैन, हसिया ब्लाइन्ड रक्स चाहिँ के
होइन, फेरि धेरै व्यापारिक हिसाबले अलिकति महत्त्व बोकेको चलचित्र, सबै चलचित्र
ठाउँ अटेन अरे के, ठाउँ अटेन के उहाँको टी-सर्टमा।
ठाउँ नअटेको एक्ज्याक्टली
लामो पनि त्यो
राख्न खोजेको तर ठाउँ नअटेर।
त्यो तपाईँले टोपीमा लेख्नुपर्थ्यो क्या छुट्टै, चारवटा फिल्मको नाम चारतिर राख्ने के तपाईँले।
दाइका फिल्म धेरै छन्, कुन कुन राख्ने हो?
म वास्तवमा म झुकिरहेको थिएँ क्या। बोबी अब प्रिमियर हुँदैछ, बोबीको चाहिँ नि कास्टिङ गर्नुपर्ने, अर्को फिल्मको कास्टिङ म फोन गरेर एडीलाई भन्दै रहेछु, सर के भन्नुभएको, यो त अर्को फिल्मको कास्टिङ हो भनेर म आफै झुकिरहेको थिएँ क्या। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, तर रमाइलो, यो पनि एउटा अपर्च्युनिटी हो कि छैन। जस्तै प्रियङ्काको चारवटा मुभी एकैचोटि वर्ल्डमा वर्ल्ड रेकर्ड ब्रेक गर्दैछ, यो चाहेर होइन। दुईवटा फिल्म सफलतापूर्वक अहिले चलिरहेछ, अब दुईवटा फिल्म थपिँदाखेरि चाहिँ चारवटा मुभी हुने भयो। यो पनि अपर्च्युनिटी। भोलि चाहिँ नि उसको नाति नतिनाले हेर्दाखेरि मेरो बोजूको हजुरआमाको फिल्म चाहिँ एकैचोटि हलमा चारवटा लागेको थियो भन्ने यो त इतिहासमै काहीँ पनि
चारवटा
त्यस्तो पनि दिन थियो एकचोटि होइन।
छैन, त्यस्तो पनि दिन्थ्यो। अब मेरो चाहिँ नि दुईवटा फिल्म एकैचोटि लाग्दैछ, अब यो पनि अपर्च्युनिटी भनेर चाहेर पनि होइन, यो नचाहँदा नचाहँदै यस्तो भएको हो, त्यसले गर्दाखेरि ठिक छ।
एक वर्षसम्म कन्टिन्यू फिल्म चल्ने पहिलो प्रियङ्का भयो 74देखि 75सम्म।
दाइ जस्तो मिलन दाइ, जस्तो पछाडि चाहिँ प्रियङ्काजी त घोडासँग खेलिरहेको फोटो पनि छ फिल्ममा, त्यो फोटो पनि छैन, त्यस कारणले गर्दा यो कन्सेप्ट निकालियो हो कि?
हजुर होइन, त्यो कोइन्सिडेन्ट, अघि पोस्टर टाल्दाखेरि चाहिँ ठ्याक्कै हेरेको ठ्याक्कै घोडै रहेछ। ल
तर त्यो घोडासँग एक्सपिरियन्स म सेयर गर्छु होइन। मैले चाहिँ एक्चुली मलाई फेरि एनिमल्स एकदमै मनपर्छ होइन। अनि त्यतिखेर पनि मैले त्यो घोडालाई चाहिँ फर्स्ट टाइम भेट्दाखेरि नै मैले उसँग कति बेर गफ गरेर उसलाई माया गरेर उसको नाम दिएर, सो बेसिकली म आफै नै विदाउट त्यो घोडाको एक्चुअल इन्स्ट्रक्टर आफै घोडामा चढेर आफै घोडालाई चाहिँ डोराउन चाहिँ सफल भएको थिएँ त्यतिखेर त्यहाँ चाहिँ।
त्यो बेला यदि तपाईँहरू घोडा कोही कुदाउनु चाहनुहुन्छ भनेदेखिलाई फ्लाइङ हर्स नेपालको पहिलो यो घोडा सम्बन्धी तालिम दिने ठाउँ, यहाँनिर चाहिँ गएर चाहिँ तपाईँहरूले इन्जोय गर्छ। मैले चाहिँ गएँ त्यहाँनिर, अनि म ट्रेनिङ गर्दै अहिले घोडा कुदाउने ट्रेनिङ गर्दैछु। त्यो हुँदाहुँदै मेरो दिमागमा यो कन्सेप्ट आयो। त्यस्तै गरेर अब यो बग्गी चाहियो, रथ यात्रा फेरि गर्नु पऱ्यो भनेदेखिलाई के
उहाँ कम्पनी के
अरे
वेडिङ नेपाल, वेडिङ Nepal.
Wedding Nepal, wedding Nepal.
Wedding नेपाललाई सम्झिनु होला।
अब हामी फेरि रथयात्रा 51 दिनमा गर्छौँ होइन?
यस, सायद
प्रियङ्काजी, अस्ति आयुष्मानजीसँग रथमा बस्दा र आजको के अलिकति दुईवटा अनुभव सेयर गरिदिनुहोस् न।
आज हामी अलिक फिल्ममै बसेर कुरा गरौँ होला है।
ल ठिक छ।
सञ्जयलाई के छ, भोलि बिहे गर्दाखेरि चाहिँ रथमै गरौँ भन्ने छ या के छ?
अब त्यहाँसम्म नपुग्नु है, केही समय बाँकी छ दाइ अझै बिहाको लागि,
Wait and see, होइन?
सञ्जयजीले चाहिँ बिहेमा चाहिँ जस्तो श्रीमती हुन्छ नि, त्यो श्रीमतीलाई चाहिँ रथमा कुदाउनु भयो भने नेपाली फिल्मको कुन चाहिँ नायिका श्रीमती भइदियो हुन्छ होला जुन रथमा बस्दा आनन्द आउँछ?
केही समय बाँकी छ।
तपाईँलाई को लाग्छ?
Very nice question.
अब एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिले बसेर त अब साथीसँग पहिला बस्यो, कुरा सुरा गऱ्यो, अब त्यो फ्युचरको हेर्दै जाउँ के हुन्छ।
नायिका चाहिँ को?
Wait and see, होइन?
Personal कुरा आउनु थाल्यो।
Let's wait and see. हजुर,
सरकारलाई चाहिँ कोही छ कि कोही नायिकासँग
ठिक छ।
के
होइन, मेरो छैन, किन म
बसेर रथमा कुदाउँ?
नर्गिस फाक्री भन्नु न।
अघि बग्गी त्यो भिनाउँदै गर्दा मैले भिडियो खिच्दा मलाई चाहिँ घोडाको एकदमै माया लाग्यो क्या, किनभने हुन त घोडाको जातै त्यस्तै हो, तर पनि अलिक मनमा नमिठो नरमाइलो लागेको छ। मैले अलिकति कता कता नराम्रो पो गरेँ कि भन्ने फिल चाहिँ मलाई एकदम भगवान् कसम भयो क्या। म घोडालाई हेरिरहेको थिएँ त्यो बाइकबाट र मलाई एकदम नराम्रो। अब यहाँबाट खासमा उता जानुपर्ने छ, तर मनले मेरो मानेकै छैन, घोडालाई एकदम गाह्रो पऱ्यो जस्तो लागेको छ। अब अहिले चाहिँ हेरौँ, हामी डिसाइड गर्छौँ, उहाँहरूसँग एकचोटि सोध्छौँ। एकदमै
अलिक गाह्रो भएको छ।
अलिक गाह्रो भयो।
हुन्छ, thank you. अब तपाईँहरूलाई पनि गाह्रो भयो होला घाममा उभिनलाई। ओके, thank you. अब ह्याप्पी डे 14 गते पर्सि शुक्रबारबाट चल्दैछ।
thank you very much.
सञ्जयसँग चाहिँ म यति धेरै बेरदेखि फ्रेन्ड्स छु होइन। फिल्ममा उसँग फर्स्ट टाइम हो, तर कहिले पनि फर्स्ट टाइम जस्तो लागेन। मिलन दाई त अब मेरो दाई हो, मिलन दाई त डिरेक्टर जस्तो लाग्छ मलाई होइन, उहाँ मेरो दाई हो, मेरो ठुलो दाई हो होइन। सो त्यसले गर्दाखेरि सजिलो भयो कि त्यो सेटमा काम गर्नको लागि। अनि बिपीजीलाई फर्स्ट टाइम भेटेको हो यही सेटमा। अनि इभन बिकीजी हाम्रो जो अदर एक्टर हुनुहुन्छ, उहाँहरू चाहिँ युकेमै बस्नुहुन्छ। सो उहाँहरूले चाहिँ हामीलाई यो होल सुटिङ प्रोसेसमा एकदम सजिलो बनाइदिनु